ग्लोबल आइएमई क्यापिटल लिमिटेडले ल्याएको छ ग्लोबल आइएमई समुन्नत योजना आइआई। आजको यस भिडियोमा हामी ग्लोबल आइएमई समुन्नत योजना आइआई को बारे सम्पूर्ण जानकारी बुझ्नेछौँ। योजना कस्तो हो, योजनाको इकाइ संरचना, कसरी आवेदन दिने, के कस्ता विशेषताहरू छन्, यसका लगानी क्षेत्रहरू, मुनाफा अर्थात् प्रोफिट कसरी हुनेछ, जोखिम कस्तो रहेको छ, यावत लगानी गर्ने कि नगर्ने भनेर सम्पूर्ण कुराहरू स्पष्ट पार्नेछौँ। त्यसैले भिडियो स्किप नगरी अन्त्यसम्म हेरी साथ दिनुहोला। लागौँ अब विषयवस्तुतर्फ नै। ग्लोबल आइएमई समुन्नत योजना आइआई ग्लोबल आइएमई क्यापिटल लिमिटेडद्वारा सञ्चालन गरिने क्लोज एन्डेड म्युचुअल फन्ड हो, जसको कुल आकार 1 अर्ब 20 करोड रुपियाँको रहेको छ। कुल 12 करोड इकाइहरू निष्कासन गरिने यस योजनामा योजना व्यवस्थापकले 1.5% अर्थात् 18 लाख इकाइ र कोष प्रवर्धक ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले 13.5% अर्थात् 1 करोड 62 लाख इकाइ बीज पुँजीको रूपमा राख्नेछ। बाँकी 10 करोड 20 लाख इकाइहरू भने सर्वसाधारण लगानीकर्ताहरूका लागि बिक्री खुला गरिएको हो। प्रत्येक इकाइको अङ्कित मूल्य 10 रुपियाँ तोकिएको छ। योजना 10 वर्षको अवधिका लागि सञ्चालन हुनेछ र यो परिपक्व भएपछि सङ्कलित सम्पत्तिहरू नगदमा परिणत गरिनेछ र इकाइ धनीहरूलाई समानुपातिक रूपमा वितरण गरिनेछ। न्यूनतम 6 करोड इकाइ बिक्री हुनुपर्ने अनिवार्य व्यवस्था छ। यदि उक्त सङ्ख्यामा बिक्री नभएमा योजना खारेज हुनेछ र 15 दिनभित्र लगानीकर्ताहरूको रकम फिर्ता गरिनेछ र अधिकतम 15 करोड इकाइसम्म निष्कासन गर्न मिल्ने व्यवस्था सामूहिक लगानी कोष नियमावली अनुसार गरिएको छ। योजना 2082 साल असार 22 गते अर्थात् आजदेखि बिक्री खुल्ला भएको छ। आवेदन छिटोमा असार 25 गते र ढिलोमा साउनको 4 गतेसम्म दिन सकिनेछ। लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरी सियासबा सेवामा सहभागी बैंक तथा वित्तीय संस्थाहरू, तिनका शाखा कार्यालयहरू वा मेरो सेयर अनलाइन प्रणाली मार्फत सजिलै आवेदन दिन सक्नेछन्। न्यूनतम 100 इकाइ आवेदन दिनुपर्नेछ, जसको मूल्य 1000 रुपियाँ रहेको छ र अधिकतम 1 करोड 20 लाख इकाइसम्म आवेदन गर्न सकिने व्यवस्था गरिएको छ। आवेदन प्रक्रिया समाप्त भएपछि इकाइहरूको धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 अनुसार निष्पक्ष ढङ्गले बाँडफाँड गरिनेछ। यो योजना नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत हुनेछ र दोस्रो बजारमा कारोबार गर्न सकिनेछ, जसले गर्दा लिक्विडिटीमा सहजता ल्याउनेछ। रेटिङबारे कुरा गर्दा योजना व्यवस्थापकलाई इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपाल लिमिटेडद्वारा IRN MC3 rating दिइएको छ, जसको अर्थ योजना व्यवस्थापकसँग फन्डको लक्ष्य प्राप्त गर्ने क्षमता पर्याप्त रहेको जनाउँदछ र उक्त रेटिङ चैत्र 13 2081मा प्रदान गरिएको हो र चैत्र 11 2082सम्म मान्य रहनेछ। यस योजनाले कमाएको खुद मुनाफा इकाइको अङ्कित मूल्यको आधारमा वितरण गरिनेछ र आवश्यकता अनुसार केही मुनाफा रिटेन्ड अर्निङ्सका रूपमा पुनः लगानी गरिनेछ। लाभांश वितरणको अनुमान अनुसार पहिलो वर्षमा 8%, दोस्रो वर्षमा 10%, तेस्रोमा 12% र क्रमशः वृद्धि हुँदै आठौं र नौं वर्षसम्म 20% सम्म वितरण हुने अपेक्षा गरिएको छ र दशौं वर्षमा भने लाभांश वितरण हुने छैन। र अब लगानी क्षेत्रको बारे कुरा गर्दा यस योजनाले नियम 34 अनुसार विभिन्न क्षेत्रहरूमा लगानी गर्न सक्नेछ, जसमा नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत धितोपत्र, सरकारी ऋणपत्रहरू, राष्ट्र बैंकका ट्रेजरी बिलहरू, मुद्रा बजारका उपकरणहरू, बैंक निक्षेप तथा धितोपत्र बोर्डले तोकेको अन्य क्षेत्रहरू पनि समावेश रहेका छन् र यसले डाइभर्सिफिकेसन अर्थात् विविधीकरण रणनीति अपनाएर जोखिम न्यूनीकरणमा सघाउनेछ। र अब ट्याक्स म्यानेजमेन्ट बारे कुरा गर्दा कर व्यवस्था पनि लगानीकर्ता मैत्री नै रहेको छ। नेपाल सरकारले आर्थिक वर्ष 2070-71 को विधेयक मार्फत सामूहिक लगानी कोष अन्तर्गत हुने लाभांश, ब्याज र पुँजीगत लाभमा कर नलाग्ने व्यवस्था गरेको छ। तर जब मुनाफा वितरण गरिन्छ त्यसबेला व्यक्तिगत लगानीकर्ताहरूका हकमा 5% र संस्थागत लगानीकर्ताहरूका हकमा 15% कर अग्रिम रूपमा कट्टी गरिनेछ। योजना व्यवस्थापनको सम्पूर्ण वित्तीय प्रक्षेपण केपिएन एन्ड एसोसिएट चार्टर्ड एकाउन्टेन्टद्वारा प्रमाणित गरिएको छ, जसले योजनाको वित्तीय विश्वसनीयता पनि देखाएको छ। ग्लोबल आइएमई समुन्नत योजना आइआईको विशेषता भनेकै यो योजना मौजुदा नियम र कानुन अनुसार विभिन्न वित्तीय उपकरणहरूमा लगानी गर्दै इकाइ धनीको जोखिमलाई न्यून पार्दै 10 वर्षको अवधिभर नियमित प्रतिफल दिने लक्ष्य राखेको छ। यस योजनामा नेपाली नागरिकहरू, गैर आवासीय नेपाली, कानुनी रूपमा दर्ता भएका संस्था, बैंक वित्तीय संस्था, बिमा कम्पनी, सञ्चय कोष, गुठी, अक्षय कोष लगायतका विभिन्न फर्महरूले समेत आवेदन दिन सक्नेछन्। र अब योजना जारी गर्नुको मुख्य उद्देश्यलाई निहालौं। योजनाले इकाइ बिक्रीबाट सङ्कलित रकम योजना व्यवस्थापकले दक्षतापूर्वक सामूहिक लगानी कोष नियमावलीले तोकेको लगानीका क्षेत्रहरूमा लगानी गरी आवेदकहरूलाई उच्च प्रतिफल दिई धितोपत्र बजारको दिगो विकासमा समेत एक संस्थागत लगानीकर्ताको हैसियतमा सघाउ पुर्याउने उद्देश्यले यस योजनाको इकाइहरू निष्कासन गरिएको हो। अनुमानित सम्पत्तिको विनियोजन यस प्रकार रहेको छ।
र अब योजनाको निष्कासन खर्च तथा नियमित खर्चलाई हेरौँ। र अब आवेदन दिँदा ध्यान दिनुपर्ने कुराहरूलाई निहालौँ। र अब अन्त्यमा गुनासो सुन्ने र समाधान गर्ने प्रक्रिया यस प्रकार रहेको छ। र साथीहरू, यो थियो आजको जानकारी। भिडियो मन परे कृपया लाइक र त्यसैगरी केही जिज्ञासा रहेको छ भने कमेन्ट गरी र सब्स्क्राइब गरी अन्य साथीहरूमाझ पुर्याउन नबिर्सिनुहोला। र अब जाँदा जाँदै यदि तपाईँ नेपालको सेयर बजारसँग सम्बन्धित एकदमै लोकप्रिय वेबसाइट नेप्से अल्फा वेबसाइटको कम्प्लिट ट्युटोरियल भिडियो हेर्न र जान्न खोजिरहनु भएको छ भने यस स्क्रिनको दायाँपट्टि रहेको भिडियोलाई क्लिक गरी हेर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा।